मलाई धेरै राम्रो लाग्छ।
राम्रो हुनाले कस्तो?
न बालेन शाह मेरो कुनै नातेदार पनि होइन, न कुनै त्यो इष्टमित्र पनि होइन, अब टाढाको मान्छे हो, तर उसको काम गरेको क्रियाकलाप देख्दाखेरि मलाई धेरै नै बालेन शाह धेरै राम्रो लाग्छ। उसले राजाकै रूप ल्याएको जस्तो लागेको छ मलाई।
राजाको रूप लिएर आएको बालेन शाह।
हजुर, किनभने उसले कुनै पनि निर्धक्क र निर्धक्क ढङ्गले यहाँ यो काठमाडौँमा उसले काम गरेको देखिएन।
हो हो।
किन भनेपछि अब ठुल्ठुला घरहरू कहाँ चाहिँ अब बाटो मिचिएको, अब नक्सा मिचिएका घरहरू भन्छन् नि, यिनीहरू अहिलेसम्म कति प्रधानमन्त्री भए, अब कति सरकारमा गए, खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेन। अब फुटपाथमा मान्छे हिँड्ने भिडै भिड हुन्थ्यो, यसै यसै हुन्थ्यो। अहिले हामीहरू मजाले हल्लिएर हिँड्नु पाएका छौँ। त्यो जनताले चुनेको प्रतिनिधि देशको प्रधानमन्त्री हुनु पर्यो।
अनि
जडीबुटी शिलाजीतहरू बेच्छौँ।
हजुर।
अब काठमाडौँ आएपछि त राजधानी पऱ्यो, अलिकति सरसफाइ गर्नु पऱ्यो, ठुल्ठुलो ठाउँमा जानुपर्छ भाइ होइन। अब त्यसै कारणले पनि दुगा सुगा चट्ट गरेर सरसफाइ गर्नुपर्छ।
अनि राजधानी कस्तो लाग्यो? राजधानी जस्तै लाग्यो कि छैन?
राजधानी त मलाई धेरै राम्रो लाग्यो। 2046 सालभन्दा अगाडिको भन्दा त अहिले त त्यति राम्रो छैन।
हजुर हजुर।
2046 सालभन्दा अगाडिको राजधानी त धेरै नै राम्रो हो। त्यसमा पनि राजा 2046 सालभन्दा अगाडि राजा श्रीमान महाराज सरकार हुनुहुन्थ्यो।
हजुर,
त्यतिखेरको राजधानी र अहिलेको राजधानीमा अलिकता के मस्तै फरक छ भाइ।
फरक छ। के के फरक छ त त्यति बेलाको राजधानी र अहिलेको राजधानी?
यहाँको रहनसहन अनि यहाँको वातावरण, यहाँको प्रदूषण अनि यहाँको जनजीवनहरू अनि त्यो सबै, अनि अब खानपिन भयो, अब महँगाइहरू भयो, पहिलेभन्दा अहिले धेरै नै अलिकता फरक छ।
फरक छ। अहिले त अनि सानो राजाको रूपमा, युवराजको रूपमा बालेन शाहको चर्चा छ नि, सुन्नु भएको छ तपाईँले? चिन्नु
होइन, चर्चा त यस्तो हो नि, जो मान्छेले निष्पक्ष र एउटा निष्पक्ष काम गर्यो, आर्मीदेखि निष्पक्ष काम नभएको यिनीहरूले दबाएको काम उसले गर्यो, ऊ जो मान्छेले गर्छ नि, हामीले त्यो मान्छेको पछाडिलाई हामीले मान्यता दिने हो कि।
कस्तो लाग्छ बालेन शाह?
हो, बालेन शाह मलाई धेरै राम्रो लाग्छ।
कस्तो लाग्छ? ठ्याक्कै
न बालेन शाह मेरो कुनै नातेदार पनि होइन, न कुनै त्यो इष्टमित्र पनि होइन, अब टाढाको मान्छे हो, तर उसको काम गरेको क्रियाकलाप देख्दाखेरि मलाई धेरै नै बालेन शाह धेरै राम्रो लाग्छ।
राम्रो हुनाले कस्तो? कस्तो राजा जस्तै हो बालेन शाह काठमाडौँमा?
अब राजा जस्तै भन्नाले त राजाको अलिअलि राजाकै रूप ल्याएको जस्तो लागेको छ मलाई।
राजाको रूप लिएर आएको बालेन शाह।
हजुर, किनभने उसले कुनै पनि निर्धक्क र निर्धक्क ढङ्गले यहाँ यो काठमाडौँमा उसले काम गरेको देखिएन।
हो हो।
किन भनेपछि अब ठुल्ठुला घरहरू कहाँ चाहिँ अब बाटो मिचिएको, अब नक्सा मिचिएका घरहरू भन्छन् नि, यिनीहरू अहिलेसम्म कति प्रधानमन्त्री भए, अब कति सरकारमा गए, खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेन। अब फुटपाथमा मान्छे हिँड्ने भिडै भिड हुन्थ्यो, यसै यसै हुन्थ्यो। अहिले हामीहरू मजाले हल्लिएर हिँड्नु पाएका छौँ।
लेफ्ट राइट गरेर पुरै
अनि त नि कोम ठेसिन्थ्यो, सरी सरी भन्ने दिनभरि सरी भन्ने हैरान हुन्थ्यो।
अहिले लेफ्ट राइट गरेर हिँड्नुहुन्छ मजाले।
हजुर, अहिले ठिक्क एकदम बनाएको छ। अझ पनि राम्रो गरोस् भन्ने मेरो भित्रबाट भावना छ।
के छ भनाइ, के छ उहाँलाई तपाईँको आशीर्वाद, तपाईँको सुझाव के छ त?
सुझाव के छ भने अझ पनि त्यो केटाले अझ पनि यहाँभन्दा अगाडिको कामभन्दा पनि अझ राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना छ।
भगवान् पशुपतिनाथसँग प्रार्थना, के आशीर्वाद माग्नुहुन्छ पशुपतिनाथसँग बालेन शाहको लागि?
हजुर, म पशुपतिनाथसँग के आशीर्वाद माग्छु भने बालेन शाह जस्ता त्यस्ता युवाहरू बढी होइनन्, 50 जना युवा त्यस्तै जन्मिनु पर्यो।
अनि विरोध गरेको छ नि त धेरै पार्टीका धेरै कार्यकर्ता
विरोध त गरिहाल्छन् नि। विरोध भनेको त यो ठाउँमा के हुन्छ भनेपछि एक बोरी धान बढी पायो भने पनि विरोध गर्ने हाम्रो यो चलन हो।
हो।
भनेपछि अब त्यो त देशकै नै एउटा सबै जनताको मुनमुटुमा बस्ने त्यो एउटा व्यक्ति जन्मिएको छ भने त्योबाट त रिस नमान्ने त कुरै हुँदैन। यिनीहरूले त अब के यताउता गरेर खाने पिने आफ्ना झोले झेम्टे पाल्ने त्यस्तो प्रवृत्ति भएका ठाउँमा त त्यस्तो निष्पक्ष व्यक्ति जन्माउँदाखेरि रिस नमान्नु त भन्न सकिँदैन नि।
विरोधीहरूलाई के भन्नुहुन्छ? विरोधी जो विकास
विरोधी त ती महाका पापी हुन्, ती अपराधी हुन्, तिनलाई कहिले राम्रो नहोस्, म यति भन्छु।
विरोधीहरू आशीर्वाद होइन, तपाईँले श्राप पो दिनुभयो।
सह दिएँ त अनि किन राम्रो काम गरेर हिँडिराखेको मान्छेलाई त्यसका खुट्टा तान्ने, जो जो नराम्रो काम गरिरहेका छन् उनीहरूको पछाडि जुलुक्क गर्ने, त्यस्तो गर्दाखेरि त उसलाई त
बालेन बाघ हो भन्छन् त जनताहरू।
एक किसिमको बाघै हो।
के हो बालेन खास?
किनभने अब त्यसलाई डर पनि छैन।
त्यो कुनै भए पनि मान्दैन।
उसो भए बाघ हो।
ऊ हिँडिराखेको हुन्छ एक्लै, अब पैदल मार्ग हिँडिरहेको हुन्छ, उसलाई त्यो पजेरो पनि चाहिँदैन, उसलाई कुनै गाडी पनि चाहिएको छैन। अब त्यो जनताहरूसँग मागमा हिँडिराखेको छ, आफ्नो काम अगाडि ठोस बढाएको हुन्छ त्यो। भनेपछि त्यो बाघै मान्नु पऱ्यो नि।
बालेन शाह।
हो,
भनेपछि एक्लै हिँड्ने बाघै हो।
एक्लै हिँड्ने, एक्लै काम गर्ने, कुनै पनि नडराउने, अनि कसैको अन्याय नगर्ने, अब अन्यायदेखि त्यो बरु भेइ नमान्ने मान्छे त्यो त बाघै हो नि।
अनि अरू चाहिँ के त?
अनि बाघलाई त भैँसीले मान खायो त बा।
हो, बाघले भैँसी ल्याउने त भैँसी अलि अबुझ हुन्छ, सिङ ठुला छन् भने त्यसले सान गरे हुन्छ होइन, तर त्यो सिङको केही लाग्दैन।
उसो भए बाघ आयो।
अनि बालेन बाघ हो भने, बालेन बाघ भने अरू चाहिँ के त बा?
अब अरू के भन्ने, भैँसी भन्ने कि स्याल भन्ने हो सर? अब त्यो स्यालै त हो सर।
ए अरू स्याल हो।
काम गर्नु नजान्ने अनि अर्काले गरेकोलाई उछेटी दिएपछि तिनीहरू अनि त्यो त राम्रो भएन नि।
अनि प्रधानमन्त्री चाहिँ कस्तो लाग्छ नि हाम्रो देशको प्रधानमन्त्री आदरणीय
त्यसलाई ए अहिलेको केपी बड्डा पनि ठिकै हो नि, तर उति गतिला त बड्डा होइन।
होइन, गतिलो भन्दा होइन, किन होइन नि त? नि 4 चोटि प्रधानमन्त्री बनिसक्नुभयो उहाँ।
बने उनको अब अहिले के छ भनेपछि बड्डाको एउटा शास्त्रीय कुरा छ, शास्त्रीय हाल्ने अनि सङ्गीत गर्ने अनि अर्को गर्ने। तर केपी बड्डाको प्रधानमन्त्रीको एउटा काम मलाई के चित्त बुझेको छ भने एकचोटि भारतले हामीसँग टक्कर लियो नि।
ओहो,
अब भारतले के टक्कर लियो भनेपछि हामीलाई हेला गरेर नुन पनि दिन्न भनेर भनिदिए। अब बरु उनले के भन्यो भनेपछि बरु तेरो नुन खानुभन्दा म चाइनाको नुन पुरानो नुन खान्छु, बरु तँलाई चाहियो त्यो नाकाबन्दी गर्दै जा भने उतिखेर उनले शिर ठाडो गरी आउँदाखेरि केपीको त्यो म मान्छु।
अनि बा मान्छे खरो बनाउने जडीबुटी बेच्दै हुनुहुन्छ, के बेच्नु भएको छ यस्तो?
खरो त होइन भाइ, म शीतल बनाउने बेच्छु।
के बेच्नुहुन्छ?
अब हात गोडा दुख्ने, जोड्नेहरू दुख्ने, जस्तो दम लागेको बिरामीलाई, बुढाबुढीलाई हाम्रो अर्ग्यानिक, हाम्रो पहाडको हिमालको जडीबुटी सिधै हामीले आफै हातमा निकालेर त्यो ल्याएर दाजुभाइले खुवाउने।
के काम गर्छ त्यसले?
अनि रन्काउने सन्काउने काम पनि गर्छ अरे नि त बुढापाका नेताहरूलाई क्या, सुतेको नेताहरूलाई हुन्छ नि।
त्यो त होइन, त्यो त अब इनर्जी हुन्छ।
एनर्जी दिन्छ भन्नु।
अलिक
त्योभन्दा पनि सिधै ठाडो भाषा गर्नुभन्दा पनि अब किन भनेपछि अब त्यसले शक्ति दिन्छ।
शक्तिवर्धक जडीबुटीहरू तपाईँ बेच्नुहुन्छ।
तपाईँ चाहिँ कसलाई खुवाउन मन छ, कुन नेतालाई खुवाउन मन छ?
नेतालाई त खुवाउँदैन।
नेतालाई बालेन शाहलाई चाहिँ खुवाउनु हो?
बालेन शाहले भेट गऱ्यो भने उहाँलाई अर्ग्यानिक जुम्लामा गयो भने हाम्रो जुम्लाको स्याउ, जुम्लाको मार्सी चामल, अब त्यस्तो राष्ट्र सपुत एउटा सुपुत्रलाई उसलाई सम्मानसहित खुवाउने हो।
बालेन शाह जस्तो राष्ट्र सपुतलाई खुवाउने होला। अनि बालेनसँगै
म बालेनलाई किन सुपुत्र भन्छु भनेपछि उसले यत्रो यो काठमाडौँ महानगरपालिकाको 2046 सालको र अहिलेको ढाँचामा यो महानगरपालिका एकदम हराभरा बनाएको हुँदाखेरि जहाँ जता जानुहोस् रोड खुल्ला बनाएको छ, जता सफा अझ बनाउने छ, अझ बाँकी छ, अहिले बन्नेवाला छैन। अझ यहाँको पछिल्लो पिँढीमा पनि उसलाई यहाँका दाजुभाइहरूले अझ फेरि मेयर बनाउनु भन्ने मेरो प्रार्थना छ।
अनि हामीले केपी बाको कुरा गऱ्यौँ, प्रचण्ड बाको कुरा गरौँ, कस्तो लाग्छ प्रचण्ड बा?
प्रचण्ड भए त गड्डा पनि खतरै बाटो बाहुन हुन् तिनीहरू, बाहुन त बाटै बाहुन हुन्। अनि एकचोटि सरकार आफूले लिन्छ भने देशमा जे पनि गरे, सङ्कटकाल लाए के गरे होइन। अनि दुःख त हामीले हल्का फुल्का पायौँ भाइ,
कतिको दुःख पाउनुभयो
हल्का।
त्यो कालमा प्रचण्डको?
पायौँ, हामी गाउँघरको मान्छेले दुःख पायौँ।
कस्तो लाग्छ उहाँलाई, के भन्नुहुन्छ?
किनभने अब गाउँघरमा कुटापिनी नहुने, अब काम गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने, अब राति आएर टक्क पारी अब त्यो जनयुद्धको टाइममा ल आज 5 जनालाई खाना बनाउनुहोस् त भन्ने, अब हजुर आज कुटापिनी छैन हजुर, हुन्छ गाउँघरमा त हुँदैन नि, कहिले पानी पर्छ कहिले केही हुन्छ। 5 जनालाई बनायो भनेपछि यहाँ 10 जना राखिदिन्छु भन्ने। त्यो पनि शेरबहादुर त एक नम्बर खतरा मान्छे हो शेरबहादुर, हो खतरा नि,
अनि शेरबहादुर बाको खतरा, कसरी खतरा?
तर फटा भन्न खोजे जस्तो लाग्यो।
डेन्जर, फटाफटा टाइप हो।
एक नम्बर फटा हो। अनि 5 चोटि प्रधानमन्त्री भएको मान्छेलाई यसरी भन्न मिलेन होला नि त तपाईँले।
किन यसरी नेताहरूलाई गाली गर्छन् जनताले अहिले?
होइन यस्तो भयो नि, पहिला पहिला जनताले बुझेनन् के, अब यी सरकार ठिकै हुन् भने हजुर भने नमस्कार गरे, घरमा सम्मान गरे, भाषण छाँटे, अहिले मैले कुरा गरेँ नि।
हो
भोट हालेर पठाउनु त तपाईँहरू हो नि फेरि।
अब त्यस्तै भोट हाल्ने कुरो त के हो भने अहिलेको भोट हाल्नेमा अहिले त्यो मान्छेको मान्छे चिनेर भोट हाल्दैन भाइ।
भोट चाहिँ हालेर पठाउने नोटसँगै अनि अहिले गाली गर्ने।
अहिले यस्ता पायो भनेपछिमा आफ्नो बाबु बाबा पनि छोडिदिन्छ नि, अर्कालाई हालिदिन्छ।
नेताहरूले
नेता होइन जनताले।
अनि सुन्नु न बुवा,
जनता भेडै हुन्।
जनता त अब के नि, अब जनतालाई के भन्ने, अब त्यो भन्यो भने म पनि जनतै बिचमा पढेँ।
अनि
अब भेडा भन्यो भने म पनि भेडै हुन्छु।
अन्तिममा छौँ, नेपाली जडीबुटी कसरी प्रयोग गर्नु भन्नुहुन्छ, के के पाइन्छ तपाईँसँग, तपाईँको परिचयसँगै सम्पर्क नम्बर पनि दिनुहोस् ल।
हजुर, मसँग भएको अहिले भाइ हिमालयन जडीबुटी भन्नाले यार्सा गुम्बा छ, हाम्रो शिलाजित भयो, हाम्रो कर्णाली मुगु कर्णालीमा पाइन्छ, हुम्ला कर्णालीमा पाइन्छ, यतातिर पनि पाइन्छ, तर निकाल्न जानु धेरै नै गाह्रो हुन्छ। अब हामीले यहाँ ल्याउँदाखेरि अलिकति हाम्रो माल अलि डिमोसन किन छ भने हामी बोकेर हिँड्छौँ, लैजानुहोस् हजुर, लैजानुहोस् हजुर भन्छौँ। यो के हुन्छ भने लैजानुहोस् भनेको माल र दिनुहोस् भनेको मालमा फरक पर्छ।
माल भने चाहिँ के हो फेरि?
सामान।
सामान हो।
हजुर, अब उही सामान जडीबुटीकैले गर्दाखेरि।
ए जडीबुटी।